नमस्ते, म भरत_दाहाल। अमेरिका, त्यसमा पनि डोनाल्ड ट्रम्प, स्पष्ट अडान भएको व्यक्ति, ठुलो साहस भएको व्यक्ति, झन्डै झन्डै यो ग्रिनल्यान्डका कुरा, क्यानाडाका कुरा, भेनेजुएलाका घटना र 185 वटा देशहरूमाथि यिनले जबरजस्ती थोपरेको कर सम्म आउँदा संसारका धेरै मान्छेले लागेको थियो अमेरिकाले फेरि विश्व खाने भयो। उनले पश्चिमी गोलार्ध त हाम्रो हो भन्ने पनि दाबी गरिसकेका थिए। उत्तर र दक्षिण अमेरिका सिङ्गो संयुक्त राज्य अमेरिकाको भाग हो भन्ने दाबी पनि गरिसकेका थिए। अब त्यो अजङ्गो अमेरिका, बाहिर देख्दाखेरि अजङ्गोको देखिने अमेरिका अहिले इरानका अगाडि निरीह र बिचारो देखिन थालेको छ। र अमेरिकाको इतिहासमा भन्छु मैले, अमेरिकाको इतिहासमै त्यसले आफ्नो सैन्य क्षमता आफ्नै आँखा अगाडि धराशायी भएको, तासका पत्ताले बनाएको महल ढले झैँ ढलेको हेरिरहेको छ अमेरिकाले अहिले। र त्यसमा अनौठो कुरा के भयो भन्छ भने इरान युद्धको एक महिनापछि इरानले आफ्नै जमिन, आफ्नै आकाशमा अमेरिकाका लडाकु विमान र हेलिकप्टरहरू झारेको छ। पहिलो घटना। यस्ता पहिलो रेकर्ड इरानले धेरै बनाएको छ। जस्तो F-35 भन्ने एउटा चेतावनी भन्दा पनि बाहिर रहेको, कसैले चेतावनी दिन सक्ने एउटा लडाकु विमान झारेको कुरा हामीले केही समय पहिले सुन्यौँ, तर त्यो इरानभन्दा बाहिर थियो। F-16 पनि झार्यो, त्यो पनि बाहिरकै घटना थिए। तर अस्ति 3 अप्रेलका दिन इरानले आफ्नै आकाशमा घुसेर आएका अमेरिकन लडाकु जहाजहरू झार्यो र केही ड्रोनहरू पनि झार्यो। त्यो अप्रेल 3 अमेरिकाको इतिहासमा कालो दिन, त्यो दिन शुक्रबार परेको छ र धेरै धेरै त्यसलाई कालो शुक्रबार पनि भनेका छन्। र अमेरिकाको वायु शक्तिको जो एउटा हाउगुजी थियो त्यो समाप्त भएको र ट्रम्पको हवाई शक्ति सकिएको चाहिँ तपाईँको निष्कर्ष धेरैले निकालेका छन्। योभन्दा अगाडि मैले यहाँहरूलाई भनेको थिएँ, अमेरिकाको के अरे चाहिँ पश्चिमाहरूको शक्ति मूलत अलि पहिलेको समय कुरा गर्ने हो भने सामुद्रिक शक्ति, पश्चिमी साम्राज्यवादको उदय समुद्रबाट भएको छ। सामुद्रिक शक्तिको आडमा उनीहरूले विश्व कब्जा गरेका छन् र पछिल्लो कालमा उनको हवाई शक्ति निर्विकल्प मानिन्थ्यो र चुनौतीमुक्त मानिन्थ्यो। त यो दुईटै शक्तिलाई इरानले धराशायी पारेको छ। जस्तो दुईटा विमानवाहक पोत जसको नजिकमा आजसम्म कुनै पनि शक्तिशाली राष्ट्रको एउटा मिसाइल पुग्न सकेन, एउटा बम पुग्न सकेन छेउछाउमा पनि, ती दुईटा विमानवाहक पोत इरानले चाहिँ तपाईँको घाइते बनाएर त्यहाँबाट निकालिदिएको छ। जस्तो युएसएस गेराल्ड फोर्ड त मर्मतको निम्ति क्रोएसिया पठायो, काम नलाग्ने भयो त्यो, र मिडियाले भनेका छन्, अमेरिकन मिडियाहरूले, त्यसलाई मर्मत गर्न 12 देखि 14 महिना लाग्छ र त्योभन्दा अगाडि त्यो अब चाहिँ प्रयोगमा आउने छैन। र त्यस्तै अब्राहम लिङ्कन भन्ने अर्को पोत थियो, त्यसमाथि पनि इरानले हमला गरेपछि, सफल हमला गरेपछि त्यहाँबाट भाग्यो, इरानको छेउछाउबाट त्यो भाग्यो। अब यो 3 अप्रिलमा चाहिँ उसले अमेरिकन लडाकु विमानहरू खसायो र अहिले हाहाकार छ। यो समाचारले अमेरिकामा ठुलो हाहाकार छ। युद्ध विज्ञहरू अथवा चाहिँ तपाईँको हतियार विज्ञहरू, सुरक्षा विज्ञहरू सबैले भनिरहेका छन् र अमेरिकाको जो वर्चस्वको एउटा भ्रम थियो, त्यो चाहिँ समाप्त भयो। अब मैले भने सामुद्रिक शक्तिमाथि इरानले चुनौती दियो, समुद्रमा अन्य थुप्रै क्षति पुर्याएको छ, त्यो विमानका पोत उल्लेखनीय छन् दुईटा। त्यसपछि उसको हवाई शक्ति पनि उसले निर्विकल्प छैन भनी साबित गरिदिएको थियो। यस्तो बेला इरानले लडाकु विमान खसाल्यो, एउटा मात्र होइन धेरै, एकै दिन 3-4वटा खसालेको छ। यसले अमेरिकाको हवाई चुनौती, जो ट्रम्पले भनेको थियो नि अहिले त इरानको आकाश हाम्रो कब्जामा छ, इरानको सक्यो उनको घोषणा, उनले त एउटा बौलाले चाहिँ लेखे जस्तो अन्टसन्ट उनले लेखिराख्छन् होइन, कहिले इरान ध्वस्त भयो, अब परमाणु कार्यक्रममा जीवनमा उठ्न सक्दैन कहिले पनि, उसको मिसाइल प्रणाली पनि ध्वस्तै भयो, अब उड्दै उड्दैन, उसको हवाई सबै हाम्रो कब्जामा छ होइन, इरानको एउटा जहाजै आउन सक्दैन, मिसाइलै आउन सक्दैन आदि इत्यादि यस्ता अन्टसन्ट कुराहरू गरिरहेको बेला इरानले झार्यो र अमेरिकाको वायु शक्ति इरानको अगाडि केही पनि होइन भनी पुष्टि गर्यो। र यो हमला इरानले कुन बेला गर्यो भन्छ भने एक दिन अगाडि 2 अप्रिलका दिन डोनाल्ड ट्रम्प र नेतन्याहु बौलाएर इरानको बुसहर भन्ने ठाउँको परमाणु भट्टीमा फेरि हमला गरे। उनले चौथो पटक सायद यो हमला गरे अहिले। त्यसको जवाफमा इरानले यो हमला गरेको हो। यहाँ मात्र होइन, साउदी अरब, बहराइन, युएईमा पहिलेको भन्दा झन् पछि झन् ठुलो विध्वंस मचाउँदै आएको छ इरानले। इजरायलको प्रतिरक्षा प्रणाली त ध्वस्तै भएको छ र अहिले त्यहाँबाट आउने समाचारहरू केही भिडियोहरूले देखाइरहेका छन् कि अब त्यो इरानी मिसाइललाई रोक्ने प्रतिरक्षा प्रणाली पनि इजरायलमा बाँकी छैन, सिद्धिको बेरोकटोक इरानी मिसाइल गइरहेछ अहिले, रोक्ने कुनै संयन्त्र छैन, इरानले सबै ध्वस्त बनायो। अमेरिकाको त्यही हालत छ। त्यसपछि जस्तो अस्ति चाहिँ F-15 15 र A-10 एउटा हवाको हो यो, के अरे चाहिँ योभन्दा अगाडि F-16, अहिले पनि फेरि यो 2 दिन अगाडि समाचार आएको छ F-16 भन्ने अर्को निकै घागरान निकै तगडा अमेरिकन एउटा लडाकु विमान जो इजरायलले किनेको थियो त्यसलाई फेरि झारेको छ। योभन्दा अगाडि F-35 को घटना तपाईँहरूले सुन्नुभयो, त्यो त संसारकै सर्वोत्कृष्ट लडाकु विमान भन्ने व्याख्या गरिन्थ्यो र MQ-9 नाम गरेको ड्रोन धमाधम इरानले झार्यो र यस सम्बन्धी सनसनीपूर्ण समाचार आए। पहिले यिनको अलिकति म विवरण मात्रै सुनाइन्छु। 2 US, यो न्युयोर्क टाइम्सको हो, यो वासिङटन पोस्टको समाचार। 2 US jets go down in Middle East and 1 crew member is missing. दुईटा अमेरिकन जेटहरू खसे, यो 3 अप्रेलको कुरा हो, जसमध्ये एउटा पाइलटलाई उनीहरूले जोगाउन सफल भए, पाइलट जोगिए भागे, एउटा चाहिँ हराइरहेको छ। अहिले खोजी निकै तीव्र छ, अमेरिका भयभीत छ, त्यो पाइलट इरानीको हातमा पर्यो भने सत्यानाश हुन्छ। त्यसकारणले अमेरिकनहरूले खोजी अभियान सुरु गरेका छन् त्यो पाइलटको। र अहिले आएका समाचार अनुसार यदि अब त्यो इरानको जमिनमा अनेकटा ठाउँमा त केही प्यारासुटबाट केही सेना उतारेर त्यसको खोजी गरिरहेका छन्, भेटेका छैनन्। र अमेरिकनहरूले के आदेश दिएका छन् सैनिकलाई भन्छ भने सम्भावित ठाउँमा बम वर्षा गर ताकि त्यो व्यक्ति त्यही मरोस्, अब भेटिन्न भने त्यो जहाँ छ त्यही मर्ने गरी खोजेर त्यस्ता ठाउँ चाहिँ बम वर्षा गर ताकि इरानले त्यो व्यक्ति हात पार्न नसकोस्। र यता इरानले भनेको छ त्यो हराएको जो पाइलट हो त्यसलाई जसले पक्रन्छ, पक्रेर बुझाउँछ वा मार्छ त्यसलाई $50,000 पुरस्कारको घोषणा इरानले गरेको छ। र केही मिडियामा समाचार आइरहेको छ त्यो व्यक्तिलाई इरानले पक्रिसकेको छ, तर औपचारिक रूपमा घोषणा कसैले गरेको छैन। इरानले समातेर लगिसकेका समाचार पनि आइरहेका छन्। अर्को एपीको समाचार, A-10 aircraft, A-10 नाम गरेको aircraft hit by Iran's Air defense, second US aircraft to go down in Middle East। यो दोस्रो A-10 भनेको दोस्रो, F-15 पहिलो इरानी भूमिमा, इरानी आकाशमा खसेका, A-10 भनेको दोस्रो। अनि बीबीसीको समाचार, Iran and US race to find missing American crew member down in fighter jet। त्यो हराएको पाइलटलाई खोजी गर्नको निम्ति अमेरिका र इरानका बिचमा ठुलो प्रतिस्पर्धा सुरु भएको छ र अमेरिकनहरूले अनकन्टा ठाउँमा केही प्यारासुटबाट सैनिक इरानमा उतारेपछि इरानी सेना उनीहरूलाई खोज्दै दौडिरहेको छ अथवा पिछा सुरु गरेको छ। अब प्रेस टिभी, इरानको प्रेस टिभीको समाचार 3 अप्रिलको, Black day for US Israeli forces। American र इजरायली सेनाको निम्ति कालो दिन। के भन्छ? Iran down 2 fighter jets, 2 missiles, 3 drones in single day। तीनवटा ड्रोन, MQ-9 भन्ने तीनवटा ड्रोनहरू, त्यसपछि दुईवटा मिसाइल र दुईवटा लडाकु विमान एकै दिन यति चिज चाहिँ इरानले झार्यो भनेर चाहिँ प्रेस टिभीले समाचार दियो। अब यो इरानको पुलमाथि अघिल्लो दिन अमेरिकाले हमला गरेको थियो। मैले भने एउटा बुसहरमा गऱ्यो परमाणु प्लान्ट, किन यिनी स्थल हमला गर्न पनि सकेनन्। हर्मुज खोल्ने ठुलो चाहिँ तपाईँको ढोल बजाए, त्यो पनि सम्भव देखिएन। त्यसपछि रिसले बौलाएर यिनले परमाणु प्लान्टमाथि हाने र अहिले इरानका भौतिक संरचना, अब अरू केही गर्न नसकेपछि भौतिक संरचना र एउटा ठुलो पुल, इरानको सबभन्दा ठुलो पुलमाथि अमेरिकाले अघिल्लो दिन हमला गरेको थियो। त्यसको जवाफ निकै चर्को रूपमा इरानले दिइरहेको छ र अहिले समाचार आएको छ कि तपाईँको मोसादको हेडक्वार्टर हमला त पहिले पनि भएको थियो, अहिले कामै नलाग्ने गरी ध्वस्त बनाएको छ। त्यसपछि अमेरिकाका सैन्य बेसहरू अरब जगतका र बहराइनबाट 1500 अमेरिकन सेनाहरू भागेका समाचार आएका छन्। समाचार होइन, भिडियो फुटेज पनि आएका छन्। अमेरिकन सेनाहरूको भागाभाग सुरु भएको छ। हाइफा, दुबई र साउदीमा भीषण हमला सुरु गरेको छ इरानले र प्रत्येक पछिल्ला दिनका हमलाहरू अघिल्लो हमलाभन्दा निकै प्रभावकारी र विनाशक बन्दै गएका छन्। अब यो यसले के देखाउँछ भन्छ भने अमेरिका एउटा पतन झनै झनै अब आश मारेको भन्ने हुन्छ नि एउटा, अब सबै आशा चाहिँ समाप्त भइसकेको अवस्थामा चाहिँ ट्रम्प प्रशासन छ। माने जित्ने आशा लगभग अब समाप्त भयो, त्यसैको नतिजा हो। जस्तो पुलमाथि आक्रमण, माने हमला कस्तो ठाउँमा गरिरहेछन्, पुलमाथि आक्रमण, स्कुलमाथि आक्रमण, अस्पतालमाथि आक्रमण र आम नागरिकका बस्तीहरूमाथि आक्रमण। यो जो हमलाको चाहिँ तपाईँको प्रकृति देखिन्छ, यसले प्रश्न देखाउँछ अमेरिका अब पूर्ण रूपमा पराजित भइसकेको छ। हामी हमला गरिरहेका छौँ भनी देखाउने बाहेक अब अर्को चाहिँ सपना अमेरिकनहरूसँग नभएको कुरा प्रष्ट रूपमा देखिन्छ। किन उनीहरूले इरानको वास्तविक शक्ति भने त्यहाँ सेना अथवा मिसाइल, विशेष गरेर मिसाइल र ड्रोनका भण्डारहरू र त्यही परमाणु पनि जो सम्वर्धन गरिएको युरेनियम भनिन्छ 400 किलो, त्यो कुनै पनि अत्तो पत्तो पाउन सकिरहेका छैनन्, हात पार्न सकिरहेका छैनन्। यद्यपि यस्तो दाबी ट्रम्पले धेरै गरे र उनीहरूले इरानलाई ढुङ्गे युगमा पुगाइदिने घोषणा पनि गरे। सबै सिद्ध्याइदिने, ढुङ्गे युग भनेको यही हो, पूर्वाधार सबै हान्ने, अस्पताल पनि सिद्ध्याइदिने, बस्ती पनि सिद्ध्याइदिने, पुलहरू पनि सिद्ध्याइदिने, ढुङ्गे युगमा पुर्याइदिने घोषणा गरे। र इरानीहरूले, इरानका विदेश मन्त्रीले ठुलो व्यङ्ग्य प्रकट गर्दै उनलाई जवाब पनि दिए र उनले भने इरान 7000 वर्ष पुरानो सभ्यता हो, जुन बेला तिमी जङ्गलीहरू ओढारमा पनि थिएनौ, कहाँ थियौ कहाँ थियौ, तिमी ओढारबाट बाहिर ननिस्किँदै इरान संसारको सबैभन्दा ठुलो सभ्यता बनिसकेको थियो। व्यङ्ग्य पनि दिए उनले।
अब त्यसपछि यो जो हवाई चाहिँ तपाईँको हमला गर्यो, हवाई हमला गर्यो इरानले, यसपछि अमेरिकाका अब जित्ने सम्भावना लगभग टुङ्गिएका छन्, क्षति पुर्याउने बाहेक। उसको एउटै सूत्र चाहिँ तपाईँको क्षति पुर्याउने र अहिलेसम्म बीबीसी र सीबीएस दुईटा मिडिया छन्, एउटा बेलायतको र अमेरिकाको। यिनको तथ्याङ्क अनुसार मैले लिएको अहिलेसम्म F-35 दुईवटा इरानले खसालेको युद्ध सुरु भएदेखि यता, F-15E जो अस्ति झार्यो एउटा इरानभित्रै, ती युद्धक विमानहरू चारवटा, A-10 नाम गरेको ह्वाक भन्छ यो एउटा अस्ति झार्यो इरानमै, KC-135 तीनवटा, यो आकाशमा तेल भर्ने तेल ट्याङ्कर हुने नि, ल लडाकु विमानहरूको तेल सकियो भने आकाशमा गएर तेल भरिदिने लडाकु विमान हुन्, तिनवटा झार्यो। MQ भन्ने ड्रोन जो अमेरिकाको सबभन्दा उन्नत ड्रोन हुन् ती 17वटा, MQ-9 17वटा, US-60 helicopter एउटा, HH-60G हक दुईवटा र एउटा चिनुक हेलिकप्टर साह्रै प्रसिद्ध र संसारकै उत्कृष्ट भनिन्छ त्यो एउटा। यत्रो नोक्सानी इरानले पुर्याएको छ चाहिँ तपाईँको अमेरिकाको। इजरायलको नोक्सानीको पाटो छुट्टै छ र इजरायलका लडाकु विमानहरू पनि उसले धेरै झारेको छ। त्यो हेर्ने हो भने जस्तो न समुद्र न आकाश, अमेरिकाको पकडमा अब दुवै क्षेत्र रहेन, त्यो चाहिँ घटनाक्रमले पुष्टि गर्यो र उनीहरूसँग इरानसँग लड्ने अथवा इरानलाई पूर्ण विजय प्राप्त गर्ने त्यो सम्भावना पनि लगभग अब कसैले देख्दैनन्। हुँदाहुँदा स्थिति कस्तो भयो भन्छ भने कसरी मध्यपूर्व उठ्यो जस्तो एउटा बहस अहिले भइरहेछ नि, इरान युद्धले संसारको संरचनालाई अब रिसेप गर्दैछ, संसार रिसेप हुँदैछ अथवा पुनर्आकारमा ढल्दैछ। अब एउटा आकार थियो संसारको, पश्चिमा दबदबाको उनले आर्किटेक्ट गरेको एउटा आकार थियो, त्यो आकार तपाईँको समाप्त भइसकेको छ, च्यातिसकेको छ र संसारले अब नयाँ आकार लिँदैछ इरान युद्धबाट। एउटा अर्को चाहिँ अमेरिकाका दुई तीनजना राष्ट्रपतिका सल्लाहकार भएर काम गरेका ओबामा, उनले 2001 देखि नै सल्लाहकारको रूपमा काम गर्दै आएथे, बुसहरूसँग गरे, ओबामासँग गरे, बाइडेनसँग गरे। एकजना सल्लाहकार छन् रबर्ट पापे, उनको एउटा प्रतिक्रिया आएको छ। उनले जति राष्ट्रपतिसँग काम गरे र अहिले ट्रम्पको इरान युद्ध जे देखिरहेका छन् र इरानको जुन शक्ति देखे त्यसबाट उनले निकालेको निष्कर्ष के हो भन्छ भने युद्धको बीचबाट इरान नयाँ विश्व शक्तिका रूपमा उदाइसकेको छ, यसलाई अब रोक्न सकिन्न। इरान चाहिँ विश्वको एउटा मेजर शक्तिको रूपमा उठिसकेको छ, उदाइसकेको छ र विश्वको भूराजनीतिमा यसले अब गहिरो प्रभाव पार्नेवाला छ। अमेरिकाले त्यति गरिदियो काम, इरानमाथि हमला गरेर आफूलाई सिद्ध्यायो, इरानलाई विश्वकै शक्ति राष्ट्रको रूपमा उठायो र यो सत्य पनि हो। र असर कस्तो छ, अब इरानको असर कसरी परिरहेछ अहिले भन्छ भने पछिल्लो कालमा चीन र रुस पनि आफ्नो ठाउँबाट निकै सक्रिय छन् र उनको भूमिका इरानको त्रास, चीन र रुसको भूमिका इरानको त्रास, म दुइटै भन्छु। अस्ति बहराइनले त्यो हर्मुज जलसन्धि खोल्नको निम्ति अन्तर्राष्ट्रिय सैन्य शक्ति प्रयोग गर्नुपर्छ भनेर एउटा प्रस्ताव राष्ट्रसङ्घको सुरक्षा परिषदमा लगेको थियो मतदान गराउनुको निम्ति। त्यही बिचमा इरानले पनि धम्की दियो, इरानले पनि धम्की दियो र रुस र चीनले पनि तिनी अरबी, धेरै अरबी जस्तो साउदी अरबका प्रिन्ससँग चाहिँ तपाईँको पुटिनको कुराकानी भयो, युएईसँग पुटिनको कुराकानी भयो, चिनियाहरू त पहिलेदेखि नै लागिसकेका छन्, वाङ यीसँग भयो, पाकिस्तानी चाहिँ विदेश मन्त्री चीन गए आदि इत्यादि। र यतातिरबाट केही सिग्नल पाए अथवा फ्रान्सले पनि भन्यो, म्याक्रोनले पनि भन्यो इरानमाथि सैन्य हमला हर्मुज खोल्ने समाधान होइन, यो सम्भवै छैन।
माने सैन्य कोणबाट हर्मुज खोल्न सम्भवै छैन, त्यो देखाइसकेको छ वास्तविकताले। इरानको चाहिँ तपाईँको लडाइँले साबित गरिसकेको छ कि जति ठुलो सैन्य शक्ति प्रयोग गरेर हर्मुज खोल्दैन, यसको कूटनीतिक प्रयास सुरु गर्नु पर्यो। त्यो भनेको इरानमाथिको हमला बन्द गर्नु पर्यो। म्याक्रोनले प्रश्न बनाएको छन् अस्ति जापान गएर। अनि त्यसपछि बहराइनले सकेन, प्रस्ताव लग्यो, त्यो प्रस्ताव मतदानबाट चाहिँ मतदानमा लैजानबाट उसले फिर्ता लियो। अब यति कुराले के बुझिन्छ भन्छ भने खाडी जो क्षेत्र हो त्यो अमेरिकाको अब पकडभन्दा बाहिर गइसकेको छ होला। त्यहाँका शेखहरू जो शासक छन् तिनी दलालै हुन्, त्यो अमेरिकन दलाल हुन्, तर दलाल भएर मात्रै पुग्दैन। अब चाहिँ अमेरिकासँगको सम्बन्ध स्पष्ट नबनाउने हो भने हामी रहन्नौँ, हाम्रो देशको नक्सा रहन्न भन्ने कुरा उनले अब राम्ररी बुझ्न थाले, बुझ्नुपर्ने ठाउँमा पुग्यो उनीहरू। भने त्यही कारणले मैले भने यो बहराइनको प्रस्ताव भोटिङमा जानबाट रोक्नु यो पछिल्लो घटनाक्रम। त्यसपछि इरानमाथिको हमला, जस्तो पछिल्लो कालमा साउदी, युए जस्ता देशहरूले पनि यो हमला अमेरिकाले इजरायलले रोक्नुपर्छसम्म भन्न थालेका छन्। अहिले रोक्नुपर्छ, उनले के बुझे, रोकेन भने अब उनीहरू सिद्धिन्छन्। पहिले इरान होइन, अरबी शेखहरू सकिन्छन् अब पहिले। अब यो घटनाक्रमले के देखाइरहेछ भन्छ भने इरान शक्तिको रूपमा उठिसकेको छ, उदाइसकेको छ र अब त्यो समग्र क्षेत्रको मात्र होइन, विश्वकै जो रिसेप भन्छन्, पुनर्आकार, नयाँ आकारमा अब सबै संरचना अगाडि बढ्ने कुरा निर्विवाद सत्यको रूपमा स्थापित भइसकेको छ। पुरानो संरचनाले अब काम गर्दैन। र मलाई लाग्छ इरान युद्धको अन्त्य हुन दिन अब कहिले हुन्छ भन्न सकिन्न, कसरी हुन्छ त्यो पनि भन्न सकिन्न, तर एक दिन अन्त्य हुन्छ। अन्त्य हुन दिन पश्चिमी एसिया जो आज हामीले देखिरहेका छौँ यो अब बिल्कुलै सम्भव छैन। पश्चिम एसिया आजको संरचनामा रहने छैन र पश्चिम एसियामा सबैभन्दा ठुलो पकड र प्रभाव अब इरानकै रहनेछ, अरबी शेखहरूको होइन। उनको भूमिका सबै सिद्धियो। जसरी अमेरिकाको घोडा भएर काम गर्दा युरोपियन युनियनको अन्तर्राष्ट्रिय भूमिका सकियो आज। यो बिल्कुल निरीह छ कुनै पनि घटनामा। गाजा, युक्रेन, इरान, ताइवान सबैतिरका विवादमा युरोपको कुनै भूमिका नरहे छैन। अब युद्धपछिको जो पश्चिम एसिया छ र विश्व पनि भन्छु, धेरैसम्म धेरै देशहरूको अस्तित्व समाप्त हुनेछ भूमिकाका हिसाबले र त्यसको थान अब चाहिँ तपाईँको इरानले लिनेछ भन्ने कुरामा कुनै शक्ति छैन। यो चाहिँ अमेरिकाको पतनको बडो गजबको र निर्णायक सङ्केत हो। मैले भने उसका अब तिनटै मोर्चामा अमेरिकाले मार खायो। स्थल युद्धमा त उनीहरू बलिया छैनन् नै कहिले पनि। दुईटा क्षेत्र हो उनको बारम्बार भन्ने गरेको, सामुद्रिक शक्ति र चाहिँ तपाईँको हवाई शक्ति। अब त्यो दुईटालाई सम्भवतः अमेरिकन इतिहासमा सबभन्दा ठुलो चुनौती दिएको अहिले इरानले हो। यत्रो ठुलो चुनौती यिनीहरूले पहिले पाएका थिएनन् र कल्पना गरेका पनि थिएनन्। कमजोर देशहरूमाथि धेरै ठाउँमा हमला गरे, तर उनको हमलाले चुनौती प्राप्त गरेको थिएन। युगोस्लाभिया पहिलेको उसलाई बमवर्षा गरेर उनले चाहिँ तपाईँको 6 टुक्रा बनाएका छन्, 6 देश छन्। यस्ता काम उनीहरूले धेरै गरे, भियतनाममाथि गरे, तर चुनौती बेहोरेका थिएनन्। अहिले इरानबाट बेहोरे। यो निर्णायक मोड हो र निर्णायक सङ्केत हो। अमेरिका अब जाँदैछ र अमेरिका युद्ध लम्ब्याउने पक्षमा पनि छैन, किन ठेक्दैन। अमेरिका धेरै ठुलो आर्थिक बोझमा परिसकेको छ। अहिले पनि समाचार भर्खरै 2 दिन अगाडि आएका छन् कि यो सन् 2026लाई 1.2 ट्रिलियन अथवा 12 खरब डलर र 2027लाई 15 खरब डलर रक्षा बजेट माग गरेका छन् ट्रम्पले, जो पहिलेको भन्दा 42% बढी हो। अमेरिका त्यो ठाउँमा पुग्यो। अब सबै नागरिक क्षेत्रमा लगाएको बजेट काटेर अब युद्ध क्षेत्रको निम्ति उनले पैसा मागिरहेका छन् र ऋण र चाहिँ तपाईँको घाटामा फस्दै गएका छन्। युद्ध कति दिन लम्ब्याउने?
पहिलो पैसा छैन, दोस्रो के छ भन्छ भने पैसा भए पनि त्यो ढङ्गको उत्पादन क्षमता छैन। जस्तो इरानले यो एक महिनामा जति नष्ट गर्यो ती सबै सामान बनाए पनि बनाउनमा कम्तीमा पनि एक वर्ष लाग्छ, एक वर्ष। अमेरिकनहरूले आफै भनेका छन् इरानले जो पेट्रियोट मिसाइल जो नष्ट गरिदियो त्यही मिसाइल चाहिँ के अरे प्रतिरक्षा प्रणाली अन्तर्गतको मिसाइल, त्यसलाई निर्माण गर्न पनि एक वर्ष लाग्छ। खर्चिलो त्यत्तिकै छ अरबौँ। जस्तो चाहिँ गेराल्ड फोर्ड भन्ने चाहिँ तपाईँको विमानवाहक पोत 13 अर्ब डलरमा बनेको पोत हो त्यो। अब त्यो अमेरिकाले बनाउन सम्भव छैन, पैसा छैन, समय त्यत्तिकै लाग्छ रहेको छ र अमेरिकाका हतियारहरू सबै फेल हुँदै गएका छन्। त यो भनेको एउटा डरलाग्दो पतन र अन्त्यको चाहिँ तपाईँको सङ्केत हो। र अमेरिकाको झन्नै झन्नै अब त्यो नियति प्रष्ट भइसकेको छ भन्दा अन्यथा अर्थ लाग्दैन होला। विनाशको कोणबाट त युद्धमा गएपछि इरानको पनि सामान्य खालको क्षति भएको छैन, तर लडाइँको कोणबाट, युद्ध जित्ने कोणबाट अथवा अझ भन्नुहुन्छ भने इरानलाई मिलिटरी कोणबाट, सैन्य कोणबाट समाप्त पार्ने जुन सपना हो त्यो अब टुटिसकेको छ यहुदीहरूको र डोनाल्ड ट्रम्पहरूको। र यसले ट्रम्पका अगाडि डरलाग्दो सङ्कट उत्पन्न गर्दै गएको छ आन्तरिक रूपमा र बाहिर रूपमा अन्तर्राष्ट्रिय जगतमा। र त्यो अलगावको जो विचित्रको चाहिँ तस्बिर देखिन्छ नि, अलग थलग भएको जो तस्बिर, यो नै अमेरिकाको पतनको सबभन्दा बलियो प्रमाण हो। अब अमेरिकासँग दुनियाँको कुनै पनि देश छैन, युरोपको एउटा पनि देश छैन, कसैले पनि साथ दिएन। भनेपछि बाँकी दुनियाँ कसले साथ दिने? त यो सङ्घारमा अमेरिका अहिले पुगिसकेको छ। यो हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने अरू होला के हप्ता, एक हप्ता, दुई हप्ता, तिन हप्ता, बढीमा एक महिना अमेरिका तानतुन पारेर यो लडाइँ जारी राख्न सक्ला। त्यसपछि अमेरिका कुनै बहाना बनाएर निस्कनु बाहेक अर्को बाटो मैले देख्दिनँ, किन अमेरिका आर्थिक र वास्तविक क्षमता दुवै कोणबाट युद्ध जारी राख्न सक्ने हालतमा अब चाहिँ रहेको देखिँदैन।